नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाजमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले भोग्ने गरेका समस्या, तिनको समाधान, राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा नीति नियमहरूको कार्यान्वयन लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँगको कुराकानीमा आधारित सामग्रीहरू लिएर आउने गर्छौं। आजको कार्यक्रममा हामी नवौं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका बारेमा तयार पारिएको एक सामग्री, कुष्ठरोगका बारेमा कुष्ठरोग विशेषज्ञ डाक्टर महेश शाहसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा भोग्न परेका समस्याहरूका बारेमा विभिन्न जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। चुनौतीको सामना गर्दै सफलता चुम्दै भन्ने नाराका साथै मार्च 1 तारिक अर्थात फागुन 18 गतेका दिन नवौं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइयो। यसै दिवसका अवसरमा नेपाल स्पाइनल कर्ड इन्जुरी पुनर्स्थापन केन्द्रले विभिन्न संघ संस्थाहरूको सहयोगमा काठमाडौँको भ्रिकुटी माण्डपमा एक कार्यक्रमको आयोजना गर्यो। यसै कार्यक्रमका अवसरमा व्हीलचेयर दिवस मनाउनुको उद्देश्य के हो, दिवस मनाउन थालेदेखि अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोणमा कस्तो परिवर्तन आइरहेको छ र आगामी दिनमा व्हीलचेयर मैत्री संरचना निर्माणका लागि सरकारले के कस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ भनी आयोजक संस्था महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र केही व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानीका आधारमा यो सामग्री तयार पारिएको छ। सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी Jagdish Prasad Adhikari.
Nepal spinal cord injury पुनर्स्थापना केन्द्रको आयोजना तथा विभिन्न संघ संस्थाहरूको सहयोगमा गत मंगलबार अर्थात् मार्च 1 तारिकका दिन नवौं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सम्पन्न भएको छ। सो दिवसका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा 300 जना भन्दा बढी व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू र विभिन्न संघ संस्थाहरूको संलग्नतामा र्यालीको आयोजना र विभिन्न व्यक्तिहरूको मन्तव्य सहित यो दिवस मनाइएको हो। नेपालमा व्हीलचेयर दिवस मनाउनुको उद्देश्यबारे बताउनुहुन्छ नेपाल स्पाइनल कर्ड इन्जुरी पुनर्स्थापना केन्द्रकी कार्यकारी निर्देशक ईशा थापा।
यो व्हीलचेयर दिवस 9औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस हो र हामीले नेपालमा चाहिँ नि यो 5औं वर्ष भयो मनाउन थालिएको। यसको मुख्य उद्देश्य भनेको चाहिँ नि जनचेतनै जगाउने हो। अब व्हीलचेयर युज गर्ने हाम्रो साथीहरूको निडहरू के हुन्छ वा उहाँहरूको इभन अचिभमेन्टहरू के हुन्छ भनेर सोसाइटीलाई अवेर गराउने हो। मूल उद्देश्य चाहिँ त्यही नै हो, अवेरनेस क्रिएट गर्ने। र यहाँ चाहिँ नि धेरै मान्छेहरूको चहल पहल हुने भएर उहाँहरूले व्हीलचेयर युजर्सहरू हुनुहुँदो रहेछ भनेर एटलिस्ट फर्केर हेर्दाखेरि पनि केही न केही उहाँहरूले चाहिँ नि व्हीलचेयर प्रयोगकर्ताहरूको लागि के सोच्नुहुन्छ एकैछिन भए पनि भन्ने हिसाबले हामीले चाहिँ नि यो परिक्रमा गरेका छौँ। र अपाङ्गता भएका जुन हाम्रो व्हीलचेयर युजर साथीहरू आफै नै उहाँहरू चाहिँ नि एकदमै मोटिभेटेड कि अब केही गर्नुपर्छ, हामी जानुपर्छ, यसरी लुकेर बस्नु हुँदैन भन्ने हामीले धेरै पाउँछौँ। र अपाङ्गता क्षेत्रमा पनि विगत 5-6 वर्षमा चाहिँ एकदमै डेभलपमेन्ट भएको मन्त्रालयहरू जो पोलिसी मेकर्सहरू हुनुहुन्छ उहाँहरूमा पनि यसको बारेमा अलिकति चेतना चाहिँ बढेको हो र हामीले हाम्रो यो देशको दायित्व हो, हामीले के गर्नुपर्छ भन्ने सबैमा फिलिङ भएको चाहिँ मैले भेटाएको छु। घरहरू भवनहरू बनाउनेमा पनि धेरै चाहिँ नि अपाङ्ग मैत्री, व्हीलचेयर मैत्री बनाउने कोसिस गरेको चाहिँ मैले पाएको छु।
चुनौतीको सामना गर्दै सफलता चुम्दै भन्ने नारासहित मनाइएको नवौं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपबाट व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूसहित सुरु भएको र्याली भद्रकाली, शहीद गेट, सुन्धारा, वीर अस्पताल, रत्न पार्क, पुरानो बस पार्क हुँदै पुनः भ्रिकुटी मण्डपमा गएर समापन भएको थियो। हाम्रा वरपरका भौतिक संरचनाहरू अपाङ्गता मैत्री नहुँदा अधिकांश व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले आवागमनका क्रममा समस्याहरूको सामना गर्नु परेको छ। व्हीलचेयर दिवसका अवसरमा गरिएका यस्ता र्यालीहरूले अपाङ्गता मैत्री भौतिक संरचना तथा सडक निर्माणको लागि सरकारवाला निकायहरूलाई सचेत गराउन सहयोग पुग्ने बताउनुहुन्छ सिन्धुपाल्चोक जिल्लाका मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति रामबहादुर तामाङ।
यो कार्यक्रममा सहभागिता भएको चाहिँ लगभग 3 वर्ष भयो। पहिला चाहिँ अलि मान्छेहरूलाई अलिकति कस्तो हिसाबले हेर्थ्यो र अहिले चाहिँ धेरैले चाहिँ राम्रो नै हेर्छन्। अब स्थानीय तहदेखि सरकारी निकायसम्म चाहिँ अहिले चाहिँ राम्रो दृष्टिकोण चाहिँ रहेको छ। अहिले चाहिँ पहिला पहिला चाहिँ हामीलाई त्यति सहयोग गर्दैन थियो, बाटोमा हिँड्दाखेरि उकालोतिर हिँड्दाखेरि लडिरह्यो भने पनि ए अपाङ्ग भएको मान्छे के लडिरह्यो भने के सहयोग गर्ने भिखारी भन्ने सोच थियो होइन। अहिले चाहिँ हर क्षण हर बखत उकालो भयो भने हरेकले सहयोग गर्छन्। अनि बढी जस्तो चाहिँ अब पुलिस दाईहरू, ट्राफिक दाईहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्छन् बाटोघाटोमा। व्हिलचेयर युजरहरू चाहिँ भेला भएर चाहिँ अब सन्देश प्रवाह गर्नुको निम्ति चाहिँ अब व्हिलचेयर दिवसकै दिन हो, नत्र अरू बेलामा त एका दुक्का हुन्छन्। त्यही भएर चाहिँ यही दिवसलाई चाहिँ राम्रो मानिरहेछ। पहिला पनि सन्देश प्रवाह नै गरेको हो, व्हिलचेयर मैत्री संरचनाहरू चाहिँ हुनुपर्छ, भौतिक संरचना र सडकहरू भन्ने कुरा थियो। सडकहरू अहिले निर्मित सडकहरू छन्, तिनीहरू चाहिँ व्हिलचेयर प्रयोगकर्ताको लागि पनि बनेको छन्। यो व्हिलचेयर दिवस देखेर चाहिँ आफ्नो घरभित्र लुकाइरहेको अपाङ्ग छोराछोरीलाई पनि बाहिर लिएर होइन, उनीहरूलाई चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ सिपहरू सिकाएर आफैमा बाँच्न निर्भरता गरोस् भन्ने चाहिँ दिन चाहन्छु।
अन्तर्राष्ट्रिय रूपमा व्हिलचेयर दिवस मनाउन थालेको नवौं पटक भए पनि नेपालमा भने अन्तर्राष्ट्रिय व्हिलचेयर दिवस मनाउन थालेको 5 वर्ष भयो। तर पनि हाम्रा सार्वजनिक तथा सरकारी स्तरमा रहेका भवनहरू, सार्वजनिक स्थलहरू पूर्ण रूपमा अपाङ्गता मैत्री हुन सकेका छैनन्, जसले गर्दा व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा विभिन्न समस्याहरूको सामना गर्न परिरहेको छ। हेटौँडाकी सरस्वती तिमल्सिना 1.5 वर्षको हुँदा टाइफाइड भएको कारण उहाँको खुट्टाहरू नचल्ने भए। उहाँ अहिले व्हिलचेयरको सहयोगमा हिँडडुल गर्ने गर्नुहुन्छ। नेपालमा व्हिलचेयर दिवस मनाउन थालेको 5 वर्ष भए पनि उहाँले गत वर्ष र अहिले व्हिलचेयर दिवसको कार्यक्रममा सहभागी हुने अवसर पाउनुभयो। यस्ता कार्यक्रमहरूले समाजमा जनचेतना जगाउन सहयोग मिल्ने उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
अहिले चाहिँ म यो वर्ष शुद्ध गरेर 3 वर्ष भयो। एकदमै रमाइलो लागिरह। हामी जस्तै साथीहरू धेरै हुनुहुँदो रहेछ, व्हिलचेयर युजर साथीहरू। एकदमै रमाइलो लागिरह र्यालीमा सहभागी हुनको लागि। पहिलेको गत वर्षभन्दा यो वर्ष चाहिँ अलि मान्छेहरूमा गाडीमा चढाउन अलि सहज भएको जस्तो होइन, माइक्रोहरूमा चढाउन दाइ हामी पनि जाउँ न भनेर दुईजना नमिले नि एक एकजना गरेर चढ्नलाई चाहिँ अहिले यसपालि चाहिँ अलिक सजिलो भएको जस्तो फिल भयो। विगतको तुलनामा अलिकति सुधार भएको जस्तो लाग्छ। भइराख्नुपर्छ, भइराख्यो भने मान्छेहरूमा जनचेतना फैलिन्छ, राम्रो हुन्छ। ए अपाङ्गता भएका व्यक्तिहरू धेरै रहेछन्, हामीले हेल्प गर्नुपर्छ भन्ने चेतना चाहिँ अझै जागरुक भएर जान्छ। अझै चाहिँ हाम्रो चाहिँ सडकहरू चाहिँ अपाङ्ग मैत्री छैन होइन। सडकहरू निर्माण गर्दाखेरि सरकारले चाहिँ अपाङ्ग मैत्री सडकहरू निर्माण गर्यो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। कति ठाउँमा अब हामी किनमेल गर्न जानु पर्यो भने मान्छेको सहयोग लिएर पसलतिर जानुपर्ने त्यस्तो बाध्यता छ। अझै पनि अपाङ्ग मैत्री भएको पसलहरू भयो अनि बाटो पनि त्यस्तै भयो भने अझै राम्रो हुन्छ। अनि मान्छेमा चाहिँ अपाङ्गलाई हेल्प गर्नुपर्छ भन्ने भावना चाहिँ फैलियोस् भन्न चाहन्छु।
अपाङ्गता मैत्री भौतिक संरचना नहुँदा व्हिलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले आफ्ना दैनिक कामहरू साथै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कार्यहरूमा कठिनाई भोग्नु परेको छ। सडकका पेटीहरूमा पनि सहज रूपले व्हिलचेयर गुड्न सक्दैनन्। कतै खाल्डाखुल्टीहरू छन् भने कतै सडक पेटीहरू अग्ला अग्ला छन्। वर्षमा एकपटक भए पनि यस्ता दिवसहरू मनाउन थालेपछि र अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि सरकारवाला निकायहरूलाई सचेत गराउन थालेपछि कतै कतै अपाङ्गता मैत्री संरचना निर्माण कार्यको सुरुवात भएको पाइन्छ। नेपालका हरेक संरचनाहरू अपाङ्गता मैत्री बनाउनको लागि चेतना जगाउन यो व्हिलचेयर दिवस कार्यक्रमले सहयोग गर्ने बताउनुहुन्छ कलाकार हरिवंश आचार्य।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो अन्तर्राष्ट्रिय व्हील दिवसको शुभकामना दिन चाहन्छु। राज्यको ध्यान जति पुग्नु पर्थ्यो त्यति पुग्न सकेको छैन, तैपनि तपाईँहरू हामीहरू एक्लो छैनौँ, यसमा सबैले साथ दिनेछन्। बिस्तारै बिस्तारै चेतनाको विकास भइरहेको छ। पोहोर परार भन्दा वर्षै पछि सहभागिता बढिरहेको छ र यो अन्तर्राष्ट्रिय दिवसमा हामीले राज्यलाई घचघचाउने हो र राज्यले हाम्रो कुरा पनि सुनिदियोस् भनेर उहाँहरूलाई ढकढकाउने हो र समाज चेतनशील हुँदैछ र नेपालका हरेक सडकहरू संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्दछ।
अधिकांश व्हिलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा सार्वजनिक शौचालयको सहज प्रयोग गर्न पाएका छैनन्। सडक तथा सडक पेटीहरू सार्वजनिक यातायातहरूमा यात्रा गर्ने क्रममा पनि उस्तै कठिनाई छ। शैक्षिक संघ संस्था, स्वास्थ्य निकायहरू, कार्यस्थलहरूमा व्हीलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 9 मा पहुँचयुक्तताको कुरा उल्लेख गरिएको छ। त्यसैगरी नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका 2069 ल्याएको छ। सो निर्देशिका अनुसार पूर्ण रूपमा अपाङ्गता मैत्री भौतिक संरचना निर्माण भएको पाइँदैन। यसैले आगामी दिनमा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणका लागि सबै निकायहरूले चासो दिएर काम गर्नुपर्ने जरुरी देखिन्छ। अब निर्माण हुने भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनको लागि पहल गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव मधु प्रसाद रेग्मी।
चुनौतीको सामना गर्दै सफलता चुम्दै भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यो नवौं व्हीलचेयर दिवसको अवसरमा म समस्त व्हीलचेयर प्रयोगकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा सम्पूर्ण व्हीलचेयर प्रयोगकर्ता दाजुभाइ दिदीबहिनीहरू अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षणको लागि राज्यको तर्फबाट के कस्ता प्रयास र प्रयत्नहरू गर्नुपर्छ, यस सन्दर्भमा नेपाल सरकार पूर्णतः प्रतिबद्ध रहनेछ र क्रियाशील रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो व्हीलचेयर दिवस मनाउने सिलसिलामा जुन किसिमको जनचेतना विस्तारित भएको छ, यहाँहरूले एउटा दबाब समूहको रूपमा सरकारलाई चाहिँ यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर भन्न दबाब दिन पनि सक्नु पर्यो र यस्ता अवसरहरूले त्यो दबाबको काम पनि गर्छन् र हामी जो सरकारमा छौँ हामीहरूलाई अझ बढी यहाँहरूको अनुकूल हुने गरी नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामीलाई प्रेरणा, प्रोत्साहन र बल प्रदान गर्दछन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको संरक्षण र सम्वर्धन गर्ने दिशामा थुप्रै प्रयासहरू भएका पनि छन्। अब पुनर्निर्माण गर्दाखेरि भौतिक संरचनाहरू छन्, तिनीहरूलाई कसरी अपाङ्गता बनाउन सकिन्छ र सबैको एक्सेस पहुँचलाई सहज सुलभ बनाउन सकिन्छ, त्यसतर्फ पनि लाग्नुपर्ने बेला आएको छ र यस्ता दिवसहरूले हामीलाई पक्कै पनि त्यस दिशातिर लाग्नतर्फ घचघच्याउँछ। सिंहदरबारभित्रकै संरचनाहरू पनि अपाङ्गता मैत्री बनाउने, मूल रूपमा सडकहरू अपाङ्गता मैत्री बनाउने त्यो दिशामा हामीले काम गरिरहेका छौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी कुष्ठरोग भनेको के हो, समयमा नै यसको उपचार नभएमा शारीरिक रूपमा कस्तो विकृति आउँछ, कुष्ठ प्रभावित व्यक्तिहरूको औषधि उपचार र पुनर्स्थापनको लागि के कस्ता व्यवस्थाहरू गरिएको छ भनेर ललितपुर जिल्लाको आनन्दवन अस्पतालमा कार्यरत कुष्ठरोग विशेषज्ञ डाक्टर महेश शाहसँग कुष्ठरोगका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
कुष्ठरोग सूक्ष्म कीटाणुहरूको कारणले हाम्रो मानव शरीरलाई छालामा, नसामा र कहिलेकाहीँ अरू भित्री अङ्गहरूलाई पनि असर पार्छ। हात खुट्टाहरूको स्पर्श शक्ति हराउन सक्छ, आँखाको ढकनी बन्द नहुन पनि सक्छ। एवं प्रकारले नसाको क्षति भएपछि मांसपेशी कमजोर हुन्छ र हात खुट्टाको औँलाहरू स्वाभाविक रूपमा काम गर्न नसक्ने, बाङ्गो भएर विकृत देख्न सक्छौँ। कुष्ठरोग मुख्य माइकोब्याक्टेरियम लेप्रे भनेको कीटाणुको कारणले हो। यो हाम्रो शरीरमा प्रवेश गरिसकेपछि शरीरभर यसको कीटाणु फिजिन सक्छ र यसलाई दुई ग्रुपमा बाँड्छौँ। एउटा कीटाणु कम भएको समूह, अर्को कीटाणु बढी भएको समूह। कीटाणु कम भएको समूहमा हामी थोरै दाग देख्न सक्छौँ, थोरै नसा क्षति भएको हुन सक्छ भने कीटाणु बढी भएको समूहमा हामी धेरै दागीहरू, गाटागोटीहरू देख्न सक्छौँ र त्यसको साथसाथै बढी नसाहरू दखल परेको हुन सक्छ। अब मुख्य लक्षण हातखुट्टा झमझम गर्ने, सुरुको अवस्थामा कानको लोतीहरू सुनिने, आफ्नो अनुहार फरक भएको अनुभव हुने, स्पर्श नपाउने किसिमको दागीहरू देखा पर्ने, जसको रङ चाहिँ साबिकको छालाभन्दा फरक हुन सक्छ, कहिलेकाहीँ रातो किसिमको दागी पनि हुन सक्छ, हात खुट्टाहरू सुन्निएको पनि हुन सक्छ। यसको हामी समयमै उपचार गरिएन भने अङ्गभङ्ग हुने सम्भावना छ। ह्युमन सिस्टम यदि हाम्रो राम्रो छ भने यो रोग हाम्रो शरीरमा कीटाणु प्रवेश गरे पनि हामीलाई नलाग्न सक्छ। कुष्ठरोगको निदानको लागि, उपचारको लागि औषधिहरू, बहु औषधि अहिले हामी भन्छौँ, त्यो नेपाल सरकारको हरेक हेल्थ पोस्टदेखि राष्ट्रिय स्तरको अस्पतालसम्म सबै ठाउँमा उपलब्ध छ। निशुल्क औषधि पाइन्छ। समयमै बिरामीले औषधि खाओस्। औषधि पूरा गरिसकेपछि उनलाई थप 1000 रुपियाँसम्म यातायात भत्ता पनि दिएको छ। हामी जाँच गरेर जसको शरीरमा थोरै दागी छ, थोरै नसाहरू क्षति भएको छ भने हामी दुई प्रकारको औषधि 6 महिनासम्म दिन्छौँ। जसको शरीरमा धेरै कीटाणुहरू छ, धेरै दागीहरू छ, धेरै नसा क्षति भएको छ भने तिनलाई चाहिँ 3 प्रकारको औषधि दिन्छौँ, जुन कि 12 महिनासम्म नियमित सेवन गर्नुपर्छ। हामीले विभिन्न कारणले आफ्नो काम गर्ने क्षमता उसले गुमायो, त्यसले अब अहिलेको समयमा उसले के सक्षम हुन सक्छ, कुनै सिप भोकेसनल ट्रेनिङहरू होला, उनको बच्चाहरू भने पढाउनेलाई होला, समुदायमै सबैलाई होइन तर कोही कोही एकदमै असहाय छ, तिनलाई हामी घर बनाइदिने, बाख्रा पालन, कुखुरा पालन, सानोतिनो पसल चलाउने, यस्तो कुराहरूमा सानो हामी सहयोग गर्छौँ। आनन्दवन अस्पताल 1957 देखि स्थापना भएको र हालसम्म यो निरन्तर सेवा दिइरहेको छ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले जहाँ भए पनि www.radiokantipur.com लगन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा 9औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका अवसरमा तयार पारिएको एउटा सामग्री र कुष्ठरोगका बारेमा जानकारी प्रस्तुत गरिसक्यौं। अब हामी विभिन्न जिल्लामा भेटिनुभएका अपाङ्गता भएका व्यक्तिसँग तपाईले सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा के कस्तो समस्याहरूको सामना गर्नु परेको छ भनी सहकर्मी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको जवाब जस्ताको तस्तै।
मेरो नाम सम्झना बडुवाल, घर बर्दिया राजापुर। दृष्टिविहीनहरूलाई यिनीहरूलाई नलाने गाडीमा भन्ने पनि हुन्छ। यदि पाइहालेछ भने पनि सिट हुँदा पनि गाडीको स्टाफहरूले नदेखाइदिने। म बर्दियाबाट सुर्खेत जाँदै त्यहाँ सिट रहेछ, तर पनि मलाई नभनेर म त्यो गाडीमा उभिएरै सुर्खेतसम्म पुगेको छु।
नमस्कार, म सङ्गीता पौडेल, घर पर्वत। यातायातमा त हामीले प्रायः जसो छुट पाउनमा चाहिँ समस्या नै भोगिरहेका हुन्छ। उहाँहरूले चाहिँ यातायातमा छुट दिन हिचकिचाइ चाहिँ गर्नुहुन्छ अझै पनि। आरक्षण सिटको त हामी त्यसमा उपयोग भएको मैले देखेको पनि छैन र म आफूले उपयोग गर्न पाउँछु आजभोलि त, तर पहिला चाहिँ त्यो थिएन। अलि सक्ने खालको युवा व्यक्तिहरूलाई चाहिँ मैले देखेँ भने ल यो चाहिँ हाम्रो सिट हो है, माथि हेरेर बस्ने चाहिँ बानीको विकास गरौँ चाहिँ मैले पक्का भनिहाल्छु है त।
मेरो नाम दलबहादुर कार्की, घर मेरो गुल्मी जिल्ला, अहिले काठमाडौँ जिल्ला लैनचौरमा बस्छु। गाडीका एक त सिटै अग्ला हुन्छ, दोस्रो कुरा गाडीमा चढ्नलाई जो धेरै समस्या पर्छ। कोही कोही अब व्यक्तिहरूलाई त दया लाग्छ, उहाँहरूले अब पाखुरामा साथ दिनुहुन्छ, माथि चढाउनुहुन्छ। कोही त एउटा खलासीले चाहिँ कस्तो चढ्नु नसके अब बरु छोड्दै बरु अरू मान्छे चढ्थे होला, अर्कोमा आउँदै गर्नुहोस् भन्छन् क्या तिनीहरूले। अब त्यस्तो समस्याहरू धेरै चाहिँ हुन्छन् उनीहरूलाई हामीलाई।
बिना सुनुवार, म मूलपानी बस्छु अहिले, गाउँ त सिन्धुली। यातायातमा त अब हामीलाई सजिलो भन्ने त्यही माइक्रो हो। माइक्रोले नै त्यस्तो भेदभाव चाहिँ गर्छ। तपाईँ सानो हुनुहुन्छ, खुट्टा नभएको भए पो बस्न दिनु, अब सानो पो हुनुहुन्छ नि झन् सजिलो हुन्छ, बच्चा जस्तो अरूको काखमा बस्नु न भन्ने पनि शब्दहरू दिन्छ।
नमस्कार, मेरो नाम चाहिँ गणेश सुवेदी, उस्मा पर्वत। हामीले बेला बेलामा यातायात व्यवसायी समितिका मान्छेहरूलाई जिल्ला तहका सरोकारवाला व्यक्तित्वहरू सबैलाई चाहिँ राखेर यातायातमा चाहिँ छुटका कुराहरू र उहाँहरूलाई गाडी चाहिँ रोक्ने कुराहरूमा हामी चाहिँ अलिकति त्यसलाई चाहिँ खोकुलो बनाएका छौँ। र हामीले बेला बेलामा यातायात व्यवसायी समितिका मान्छेहरूलाई जिल्ला तहका सरोकारवाला व्यक्तित्वहरू सबैलाई चाहिँ राखेर यातायातमा चाहिँ छुटका कुराहरू, परिचय पत्रमा देखाएका मान्छेहरूलाई छुट दिने कुराहरू र उहाँहरूलाई गाडी चाहिँ रोक्ने कुराहरूमा हामी चाहिँ अलिकति त्यसलाई चाहिँ खोकुलो बनाएका छौँ।
मेरो नाम चाहिँ कमल गिरी हो, घर सिन्धुपाल्चोक। अहिले म हाल चाहिँ काठमाडौँ बुद्धनगर नयाँ बानेश्वरमा बस्दैछु। अपाङ्ग भन्न बित्तिकै गाडीमा चढ्नलाई चढाउन मान्दैन, अपाङ्ग सिट छोड्दैनन्, सिट छोड्नै मान्दैन, हामीले पैसा तिरेर आएको भन्छन्। गाडीमा मन परी भाडा लिन्छन्, छुट दिएको छ हामीहरूलाई, तर पनि छुट छैन। तर अपाङ्ग भनेपछि गाडी रोक्नै मान्दैनन्, गाडी चढाउनै मान्दैनन्, धेरै समस्याहरू छ। सिट त मैले अब यो यस मेरो सिन्धुपाल्चोक जाँदाखेरि चाहिँ जबरजस्तीले मैले पाइराखेको छु, आफ्नो जिल्ला जाँदाखेरि चाहिँ, अरू ठाउँ त मैले पाएको छैन।
नमस्ते, मेरो नाम सुन्दरी गौतम, घर गुल्मी जिल्ला। सार्वजनिक यातायातहरूमा एकदमै समस्या छ। अब छुट दिन्छौँ भन्छ, एक त हामीलाई गाडी नै रोक्दैन, गयो गाडी रोका, ए दृष्टिविहीन हो रहेछ भो नचढाम भन्छ, अनि जबरजस्ती चढायो, खै हामीलाई सिट छैन भन्यो, छैन तपाईँ उभिनुहोस् भन्छ। कतिपय अवस्थामा पुरै छुट गर्छ, कतिपय अवस्थामा चाहिँ डबल पनि लिएको अवस्था छ। सार्वजनिक यातायातमा सहज रूपमा यात्रा गर्नको लागि चाहिँ यातायात व्यवसाय सङ्घले जुन नियम बनाएको छ त्यो नियम पूर्ण रूपमा लागू गर्नु पर्यो र हामीले जति छुट पाउनु पर्ने त्यो छुट पनि पाउनु पर्यो।
मेरो नाम रेणुका कोइराला, ठेगाना दैलेख। झन् अपाङ्गलाई गाडीमा चढाउँदाखेरि त्यो गाडीवालाले त कहाँ जाने गाडी हो भनेर सोध्यो भने राम्रोसँग सही बताइदिँदैन। अनुभव छ, जस्तै हामी रामघाट जान खोज्यौँ, रामघाट जाने गाडी त्यही गाडी रहेछ, अनि यो गाडी कहाँ जान्छ भनेर भन्दाखेरि ए यिनीहरू अपाङ्ग हुन्, यिनीहरू अपाङ्गलाई त सही बताउनु हुँदैन भनेर यो रामघाट जाने गाडी पनि होइन, यो गाडीमा तपाईँ कसकस नगर्नुहोस्, त गइहाल्नुहोस्। बसेको मान्छे पनि हामी झर्न बाध्य भयौँ। छुट गर्ने त कुरा परेको थियो र गाडीमा पैसा तिरेर पनि बसालेनन्।
नमस्ते, म रामरत्न हरिजन, नवलपरासी जिल्ला। म व्हिलचेयर युजर अपाङ्गताको व्यक्ति हो। यात्रा क्रममा त धेरै दुःख छ। पहिला गाडी नै रोक्दैन थियो, गाडी रोकेपछि व्हिलचेयर चलाउन पर्छ, अनि त्यसपछि तेस्रो नम्बर छुट दिन पर्छ। त्यो कारणले गर्दाखेरि गाडीहरू रोक्दैनन्, त्यसले गर्दाखेरि धेरै नै समस्या बनेको छ।
म शारीरिक अपाङ्गता भएको व्यक्ति हुँ। म फेसन डिजाइनको इन्स्टिच्युट चलाई स्वरोजगार गरी आत्मनिर्भर भएको छु।
म दृष्टिविहीन महिला हुँ। हाल म महिला तथा बालबालिका विभागमा अधिकृत पदमा कार्यरत छु। म शारीरिक अपाङ्गता भएकी महिला हुँ। हाल म सरकारी सेवामा नायब सुब्बा पदमा कार्यरत छु।
म कुष्ठ प्रभावित अपाङ्गता भएको व्यक्ति हुँ। म नेपाली कागज उत्पादन गर्ने कारखाना चलाई आत्मनिर्भर भएको छु।
हो, सबै अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको समान अवसर दिइयो भने उनीहरू पनि आर्थिक उपार्जन गर्न सक्ने सक्षम नागरिक हुनेछन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रममा अबको पालो रहेको छ साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा।
लैङ्गिक समानताका लागि पाइला हाराहारी सन् 2030 सम्म हिस्सा बराबरी भन्ने नारासहित यही मार्च 8 तारिक अर्थात् यही फागुन 25 गते 106औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सो दिवसका अवसरमा फागुन 25 गते अर्थात् मार्च 8 तारिकका दिन बिहान 8 बजे भृकुटी मण्डपबाट निकालेको र्याली पुतली सडक, कमलादी, घण्टाघर, जमल, रत्नपार्क हुँदै शान्ति बाटिकामा आएर महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीको सम्बोधन सहित समापन हुने र सोही दिन 10:30 बजे सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा मूल समारोह कार्यक्रमको आयोजना गर्ने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको प्रेस विज्ञप्तिमा जनाइएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र मध्यपश्चिमाञ्चल क्षेत्रीय कार्यालय नेपालगञ्ज र बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्र गुलरिया बर्दियाको संयुक्त आयोजनामा 2 दिने स्वास्थ्य परीक्षण तथा छनौट कार्यक्रम बर्दियामा सम्पन्न भएको छ। सो शिविर कार्यक्रमबाट 135 जना विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिका लाभान्वित भएको आयोजक संस्थाले जनाएको छ। उक्त शिविरमा परीक्षण गरिएका मध्ये 8 जनालाई सहायक सामग्री वितरण गरिएको थियो भने 17 जना अपाङ्गता भएका बालबालिकाको सहायक सामग्री नाम जाँच गरिएको थियो। त्यसै गरी 15 जना अपाङ्गता भएका बालबालिकाहरूलाई थप उपचारको लागि अपाङ्ग बाल अस्पताल बनेपा र 9 जनालाई अपाङ्ग बाल अस्पताल क्षेत्रीय कार्यालय नेपालगञ्ज सिफारिस गरिएको थियो। सो शिविरमा विभिन्न प्रकारका समस्या भएका 80 जना बालक र 55 जना बालिकाहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले यही फागुन 26 गतेदेखि 30 गते अर्थात् मार्च 9 तारिकदेखि 13 तारिकसम्म काठमाडौँमा मानव निर्मित भौतिक संरचना अपाङ्गता मैत्री निर्माणका लागि अन्तर्राष्ट्रिय कार्यक्रम एसिया ट्राईको आयोजना गर्दैछ। यो कार्यक्रममा नेपालका पूर्ण तथा अति अशक्त र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहनेछ भने विभिन्न देशबाट आएका अपाङ्गता भएका व्यक्तिहरूको पनि उपस्थिति रहने अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले जनाएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हामीलाई लेखेर पठाउन नभुल्नुहोला अथवा तपाई हामीलाई टेलिफोन समेत गरेर जिज्ञासा टिपाउन सक्नुहुनेछ।
हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा र समस्याहरू समाधान गर्ने प्रयत्न गर्नेछौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा पनि इमेल गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01 4910 434 मा फोन पनि गर्न सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 01 4910 434। आजको कार्यक्रम अपाङ्ग आवाज यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म महेश्वर घिमिरे बिदा चाहन्छौ। नमस्कार।